हेर्ने कथा टिमले यसरी तयार पारेको थियो 30 वर्ष हराएका प्रकाश तामाङको कथा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई नारायणी अनलाइन टिभीमा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीले ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले हेर्ने कथा टिमले कसरी तयार पारेको थियो त प्रकाश तामाङको कथालाई, यो सम्बन्धी ताजा अपडेट लिएर उपस्थित भएका छौँ। 2080 वैशाखको मध्यतिर युट्युब च्यानल हेर्ने कथा टिम गोर्खाको चुम नुर्बी गाउँपालिकामा अवस्थित चुम भ्याली पुग्यो। उद्देश्य थियो हेर्ने कथाका लागि फुन्जोको कथा तयार गर्नु। फुन्जो जामु लामा, जसले 22 मे 2024मा 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुगेर सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमान बनाएकी छन्। हेर्ने कथा टिम छेकमपारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा गाउँ मास्तेरको चौरी गोठमा पुगेको थियो। यो हिउँदे गोठ हो, त्यही भेटिए प्रकाश। प्रकाश अर्थात् काले मोक्तान, तिनै प्रकाश जसको बारेमा अहिले सिँगै देश बहस गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनको कथा हेरेर चासो व्यक्त गरेका छन्। हेर्ने कथा टिमका अनुसार प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा यो टिमले थाहा पायो प्रकाश गलैँचा बुन्न भनी काठमाडौँ आएका रहेछन्। तर गलैँचा कारखानाबाट यी बाल मजदुर निकालिए। त्यसपछि प्रकाश सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिएका थिए। छेकम पार्ककै एकजनाले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भने अनुसार झन्डै 30 वर्ष अघि उनी त्यसरी छेकमपार पुगेका हुन्। उनीसँगै गएका साथी केही समयमै भागेर फर्किए। प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजीनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुँदो हो हेर्ने कथा टिमले कल्पना गर्यो। प्रकाशले पनि घर खोज्ने इच्छा देखाएपछि सुरु भयो 30 वर्षदेखि हराइरहेका प्रकाश तामाङलाई उनको परिवारसँग भेटाउने हेर्ने कथाको यात्रा। हराएका वर्षहरू शीर्षकमा युट्युबमा च्यानल हेर्न कथामा अपलोड भएको 1 घण्टा 10 मिनटको भिडियोमा प्रकाशको 40 वर्षे जिन्दगीको कथा समेटिएको छ। झापाबाट गलैँचा बुन्न भनी काठमाडौँ आइपुगेको एउटा फुच्चे अन्दाजी 10 वर्षे केटो केही समय काठमाडौँमा बिताएपछि उमेर नपुगेका कारण गलैँचा बुन्ने कामबाट निकालिन्छ। उनलाई उत्तरी गोर्खाका मान्छेले भेट्टाउँछन् र गोठालो काम गर्नका लागि 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिले घर फर्कँदैन। प्रकाशको 40 वर्षको जिन्दगीको कथाको सार यही हो। मुख्य कथा अब सुरु हुन्छ जब चुम भ्यालीबाट हेर्ने कथा टिमले प्रकाशलाई आफ्नो परिवारसँग भेटाउन लिएर हिँड्छ। प्रकाशले आफ्नो गाउँको धमिलो याद मात्रै थियो। याद होस् पनि कसरी, उनी त सानैमा गाउँ छाडेर हिँडेका थिए। झन्डै 3 दशक अघि। घर कहाँ छ, बा आमा छन् कि छैनन् होला, दाजुभाइ दिदीबहिनीहरू कहाँ के गर्दै होलान्, मेरो गाउँ कस्तो भयो होला। प्रकाशको मनमा अनेकौं प्रश्नहरू थिए। बा आमा यो संसारमा छैनन् कि भन्ने चिन्तासँगै उनको मनको एउटा कुनामा थोरै डर पनि थियो। मैले आफ्नो बा आमा र परिवार भेटिहालेँ भने पनि चिन्छु कि चिन्दिनँ होला। प्रकाशको कथा हेर्दा उनलाई आफूले चुम भ्यालीमा बिताएका दशकौंको समयसँग केही गुनासो भए जस्तो सुनिन्छ। बितेको समयका बारेमा उनी केही पश्चाताप गर्छन्। एउटा हिमाली गाउँमा पुरै 30 वर्ष बिताएर आफूले जिन्दगी खेर फालेछु क्यारे भन्ने पनि लाग्छ उनलाई। गोर्खादेखि झापा हुँदै भोजपुरसम्मको यात्रामा कहिले उनको अनुहार नाम जस्तै चम्किएको हुन्छ, कहिले अँध्यारो। बाआमा सम्झिन्छन्, मन गाँठो पारेर भक्कानिन्छन्। प्रकाशसँगै दर्शकहरू पनि घरिघरि हिक्क हिक्क गर्दै त घरि आँसु पुछेर केही मुस्कुराउँदै 1 घण्टा 10 मिनटको समय बिताउँछन्। प्रकाशको कथाले धेरैलाई भावुक बनायो, रुवायो। कथा हेरिसकेपछि हजारौंले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया राखे। हराएका वर्षहरू अहिले युट्युबमा 1 नम्बर ट्रेन्डिङमा छ। 4 दिनमा 40 लाखभन्दा धेरै मानिसले हेरिसकेका छन्। लाखौं मान्छेलाई यसरी छुने प्रकाशको कथा तयार गर्न लागेको मेहनत पनि चान्चुने छैन। हेर्ने कथाको यो अङ्क तयार पार्न गोर्खाको चुम भ्यालीबाट झापा हुँदै भोजपुरसम्म पुग्दा करिब 5 दिनमा 40 घण्टाभन्दा बढीको भिडियो खिचिएको थियो। हेर्ने कथाका दृश्य सम्पादक सन्देश परियार भन्दछन्, कम्प्युटर नै नधान्ने गरी फुटेज जम्मा भएको थियो। दुईवटा भागमा बाँडेर सम्पादन गरेका हौँ। अर्थात् दर्शकले युट्युबमा हेरेको 1 घण्टा 10 मिनटको प्रकाशको कथा हराएका वर्षहरू 40 घण्टाभन्दा लामो फुटेजहरूलाई सम्पादन गरी तयार पारिएको हो, जसका लागि हप्तौँ मेहनत गर्नु परेको थियो। के कुरा राख्ने, के नराख्ने, कुनलाई पहिला राख्ने, कुनलाई पछि स्क्रिप्ट, शीर्षक, सङ्गीत, हराएका वर्षहरूमा सङ्गीत संयोजन पनि निकै उत्कृष्ट छ। पार्श्वधुनमा रोबिन कुमार श्रेष्ठ कुटुम्बले मेहनत गरेका छन्। हेर्ने कथाका यसअघिका अङ्कहरू पनि दर्शकले मन पराएका थिए, तर हराएका वर्षहरू पछि आएको प्रतिक्रिया अन्य अङ्कको तुलनामा दोब्बर भन्दा बढी छ। प्रकाशको कथा हेरिसकेपछि धेरै दर्शकले जिज्ञासा राखे, यो कथा कहिले खिचिएको हो, प्रकाश अहिले कहाँ होलान्, उनको जीवन पहिला जस्तो छ कि बदलियो होला? दर्शकबाट यी जिज्ञासाहरू पनि आए। हेर्ने कथाले सामाजिक सञ्जाल मार्फत प्रकाशको पछिल्लो समयका बारेमा अपडेट गरायो। दर्शकले हराएका वर्षहरूमा प्रकाश चुम भ्यालीबाट झापा आफ्नो गाउँ आइपुगेको र त्यहाँबाट आमा बुवा खोज्दै भोजपुरसम्म पुगेको कथा हेर्न सक्छन्। झापाबाट बुबा आमा भोजपुर फर्केको थाहा पाएपछि उनी भोजपुर पुग्छन्। भोजपुरमा प्रकाशका परिवारले अब चुम भ्याली फर्काउनु पर्दैन, यहीँ बस्नु भनेका थिए। तर हेर्ने कथा टिमले साहुसँग प्रकाशलाई परिवार भेटाएर फेरि ल्याइदिने बाचा गरेकाले र प्रकाशले पनि परिवार भेटेर आउँछु भनेकाले उनी केही समयपछि सधैँका लागि भोजपुर नै बस्ने गरी आउँछु है भन्दै बिदा मागेर चुम भ्याली फर्कन्छन्। त्यसपछि उनले के गरे होलान् भन्ने अधिकांश दर्शकको जिज्ञासाको जवाफ हेर्ने कथा टिमले लेखेको छ। साहुलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्क्यौँ। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमबार फर्काउने व्यवस्था गरे। हेर्ने कथासँग प्रकाशले आफ्नो जिन्दगीबारे यस्तो जानकारी दिएका छन्। म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुका विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000, 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाँका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिएँ। कान्छो भाइलाई विदेश जान 40,000 दिएँ। बाउलाई औषधि र बैशाखी किनिदिएँ। चाडबाड मनाउँदा अलिकति खर्च भयो। बाउलाई अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसाइसराई चाहिन्छ भने 5-6 महिना गाउँमै बसेँ। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भन्ने कोही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिकति कमाइन्छ जस्तो लाग्यो। अनि म छेकमपार फर्किएँ। यहाँ काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छ। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। यो त सोमबारसम्मको कुरा भयो, तर पछिल्लो 2 दिनमा प्रकाशको जिन्दगीमा धेरै उतार चढाव आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हराएका वर्षहरू हेरेपछि परिवारसँग उनको मिलनको दृश्यले आँसु आएको लेखेका छन्। बुधबार बिहानै फेरि अर्को स्ट्याटस लेख्दै प्रधानमन्त्रीले प्रकाशसँग आफूले कुरा गरेको र अहिले उनको आवश्यकता नागरिकता भएकाले मङ्गलबार बेलुका गृह सचिवलाई बोलाएर प्रकाशको नागरिकता बनाउने विषयमा कुरा गरेको र केही दिनमै नागरिकता बन्ने गरी सहजीकरण गर्ने जवाफ गृह सचिवबाट पाएको उल्लेख गर्नुभएको छ। बुधबार नै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सरकारले प्रकाशलाई भोजपुर फर्किन र जीवनयापनका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। यस्तै गोर्खाको चुमनुर्बी गाउँपालिकाका अध्यक्षले पनि हराएका वर्षहरू हेरेपछि आफूले प्रकाशको बारेमा थाहा पाएको भन्दै उनलाई ससम्मान आफ्नो घर फर्किने व्यवस्था मिलाउने र पालिकाले आवश्यक सहयोग गर्ने पनि बताएका छन्। दर्शकवृन्दहरू, यो त थियो हेर्ने कथा टिमले तयार पारेको हराएका वर्षहरूमा प्रकाशको जीवनको कथा। प्रकाशले जीवनका विभिन्न उकाली ओह्रालीहरूलाई चाहिँ खेपेका छन्, निकै दुःख र शास्तिहरूलाई भोगेका छन्। यही कथालाई चाहिँ प्रस्तुत गरिएको छ। यो कथा निकै मार्मिक भएको छ। यो कथाले सबै नेपालीहरूको मनलाई आकर्षित गरिरहेको छ भने राष्ट्रकै प्रमुख मानव प्रधानमन्त्रीको पनि ध्यानाकर्षण भएको छ र उहाँलाई नागरिकतादेखि विभिन्न कुराहरूको लागि पहल गर्नका लागि उहाँ पनि लागि पर्नुभएको छ। तपाईँलाई चाहिँ अब प्रकाशलाई कुन अवस्थामा पुर्याउनुपर्छ, हामी सबैले उहाँलाई कसरी सहयोग गर्नुपर्छ भन्ने लाग्छ। यो तपाईँको यो जिज्ञासा पनि अभिव्यक्त गर्न नबिर्सिनुहोला। फेरि पनि हामी तपाईँ माझमा अर्को नयाँ ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।